यस्तो मजाले बजाउनुहुन्छ कि योपालि घन्टी कसैले सोचेको छैन। बालेन शाहले यसरी बजाउनुहुन्छ, यसरी बजाउनुहुन्छ, जसरी काठमाडौँमा बजाउनु भएको थियो, काठमाडौँमा जित्दैन 2000 4000 मत ल्याउँछ भन्नुभएको थियो। त्यसै गरी त्यहाँ झापाका मान्छेहरूले, झापाका जनताहरूले यसपालि बालेन शाहलाई मलाई लाग्छ केपी ओलीको जमानत पनि जफत गरिदिन्छन् जस्तो लाग्छ त्यहाँको मान्छे। यदि चेत र उहाँहरूमा क्षमता छ भने त्यो गर्नुपर्छ योपालि, किनकि यी बुढाहरूलाई यो देशबाट लखट्नै पर्छ।
बालेन शाहलाई एउटा आरोप के लाग्ने गरेको छ भन्नुहुन्छ भने उनी प्रधानमन्त्री खानको लागि आएका हुन्, यदि चुनावमा हारे भने उनी पनि कुलमान जस्तै छोडेर जान्छन्, पार्टी चुइटाएर जान्छन्, तपाईँ टुक्रा टुक्रा बन्नुहुन्छ भनेर आरोप पनि यता कता सुन्न सकिन्छ कि यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, सहमतिमै के भएको छ भने रवि दाई र बालेन दाई कुलमानजी सहमति हुँदाखेरि यो व्यक्तिको लागि मिल्ने हो भने हामी नमिलौँ, यो राष्ट्रको लागि र यो राष्ट्र हितको लागि चाहिँ गर्ने हो भने हामी मिलौँ भनेर त्यहाँ सहमति भएको छ। अब त्यसमा पनि घात गर्छन् भनेर कसो के लाग्यो सर? कागजी रूपमा लेखेको रूपमा पनि घात गऱ्यो भने त्यसमा के लाग्यो र, होइन? तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ देश र जनताको पक्षमा भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँले यस्तो घात गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन? रवि दाईले पनि अब यत्रो चाहिँ नि पार्टीलाई तलबाट यदि यहाँसम्म ल्याउनु भयो, उहाँको योगदान यति छ, होइन? त्यसमा उहाँ पनि जोडिनु भयो, प्लस पोइन्ट भयो क्या। अझ कुलमान आइदिनु भएको आउनुभएको थियो, तर उहाँलाई चाहिँ खोइ कहाँ के चित्त बुझेन, उहाँ चाहिँ छोडेर जानुभयो। अब लाग्छ यो शक्ति चाहिँ कहिले पनि छुट्दैन, यो देश समृद्धिको लागि अघि बढिसक्यो।
फेरि पूर्वबाट तपाईँहरूलाई हर्क साम्पाङले पेलेको पेलै हुनुहुन्छ के, हेर्नु भएको छ स्ट्याटस कति आउँछ, रवि र बालेन अब प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री म बन्छु, चुनाव म जितेर आउँछु भनेर उहाँले ठोकुवा गर्नु भएको छ।
अब उहाँको बारेमा त के बोल्नु सर, अब केही बोलिनँ सर हर्क साम्पाङको बारेमा, उहाँलाई पनि छोडिदिनुहोस् यसको जिम्मा चाहिँ।
किन डर लाग्छ, गाली खाइन्छ भने डर हो?
होइन, उहाँलाई छोडिदिनुहोस् यसको जिम्मा।
भरे गिटार बजाएर फेरि गाली गर्न सुरु गर्नुहुन्छ भन्ने डर हो?
उहाँको अब यो माघसम्म कराउनुहुन्छ, फागुनको अब 22 गतिसम्म गराउनुहुन्छ, कति 21 कति चुनाव छ, त्यसको 2 दिन अगाडि आचार संहिता लागू हुन्छ होला सायद, त्यो 2 दिन अगाडि कराउनुहुन्छ, त्यसपछि उहाँ कराउनुहुन्न अहिले, सायद रुँदै हिँड्नुहुन्छ कि।
त्यसो भए हर्क साम्पाङले जित्नुहुन्न,
जित्नुहुन्न, जित्नुहुन्न। उहाँ यदि 8-10 सिट जित्नु भयो भने पनि उहाँ रोएर मलाई प्रधानमन्त्री चाहियो भन्दै रुँदै हिँड्नुहुन्छ क्या उहाँ। उहाँको त
रोएर प्रधानमन्त्री माग्ने हर्क साम्पाङ होइन त?
हो त, अस्ति देख्नु भएन जेनजी आन्दोलनमा अनिखेर रोएर प्रधानमन्त्री दिनभरि रोएर
त्यति बेला त जेनजीहरूले नै मलाई बोलाए भनेर भनिरहनु भएको छ।
होइन। अनि बोलाए पनि त जेनजीहरूले त्यहाँ भोटिङ सिस्टम थियो नि त, अनि म आफू एक्लै बन्छु भनेर पाइन्छ? जनताले रुचाउनु परेन, जनताले जसलाई रुचाएको थियो त्यसलाई प्रधानमन्त्री बनाए। जनताले बालेन शाहलाई रुचाउनु भएको थियो, होइन? अब बालेन शाह उहाँको यहाँको कार्यकारी हुनुभएको भएर अब मिलेन, हरेक कुरा होला, भित्र कुराहरू होला, त्यस कारणले गर्दा त उहाँको जेनजीकै माग अनुसार उहाँकै भोटिङ सिस्टमले त नि आज सुशीला कार्कीज्यू चाहिँ यहाँको प्रधानमन्त्री हुनुभयो नि। अब रोएर कहाँ प्रधानमन्त्री हुन पाइन्छ त? रोएर प्रधानमन्त्री हुनु त सबैजना रुन्छ नि, होइन?
फेरि कता यो तपाईँले हेर्नु भएको छ कि भएको छैन होइन, रवि लामिछानेलाई अहिले पछिल्लो समयमा एउटा आरोप लाग्यो, अब मुद्दा भितल हुँदै गएको छ, बालेन शाहलाई झापा लगाएर भिडाएर उनलाई हराउने, त्यसपछि आफू देशको प्रधानमन्त्री बन्ने, यस्तो खालको आरोपहरू लागिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यहाँ बालेन शाहको मात्रै कुरा भयो, रवि लामिछानेको पनि त कुरा हुन्छ नि, उहाँले पनि त हार्न सक्नुहुन्न र, अनि उहाँले पनि त रिस्क लिनु भएको छ नि कि 100% छ र चुनावमा कसको जित हुन्छ कसको हार हुन्छ भन्ने त्यो त कन्फर्म छैन नि, होइन? रवि दाई चाहिँ जित्नुहुन्छ, बालेन शाह चाहिँ हार्नुहुन्छ, होइन? चुनाव हो नि, जसको जे पनि हुनसक्छ नि परिणाम, जे भए पनि स्वीकार्छु भनेर उहाँहरू आउनुभएको छ। बालेन शाहले नि म जित्यो भने पनि ठिक छ, हाऱ्यो भने पनि त स्वीकार्नु पऱ्यो नि यो त, होइन? रवि लामिछाने दाईको केसमा पनि त्यही हो, कसरी बलिको बोका भयो त? जित्यो भने त यो देशको प्रधानमन्त्री हुने हो नि, होइन? अब ठिक छ, एमालेको पनि त जित्यो भने प्रधानमन्त्री हुन्छ नि, बहुमत ल्यायो हुँदैन र? अनि कसरी बलिको बोका भयो? जित्नु पऱ्यो, जनताको मन जित्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, अनि पो जितिन्छ त। सधैँभरि जनतालाई ढाँट, 36 वर्षदेखि ढाँटे ढाँटे छ, 1 वर्ष होइन 2 वर्षदेखि होइन, होइन? अनि बुढो हुन्जेलसम्म नछोड्ने, सत्ताको पिपासु भएर त्यहाँ लिप्त भएर बस्ने, होइन? त्यस कारणले गर्दा योपालि जनताहरू सबै सचेत भइसके। 77 जिल्लाबाट युवाहरू जागिसके, युवाहरू जागेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् त, 24 घन्टामा युवाहरूले सत्ता ढालेको देश होइन यो। अनि अब त यति मजाले चाहिँ नि घन्टी बजाउँछन् कि जनताहरूले, हेर्नु होला योपालिको चुनाव यिनीहरूले सोचे भन्दा ठ्याक्कै अपोजिट परिणाम हुन्छ।
झापामा ठ्याक्कै के हुन्छ भन्नुहोस् त?
झापामा बहु एकदम मजाको मतले जित्नुहुन्छ बालेन शाहले, यसमा कुनै
तर महेश बस्नेतले आफ्नो यो कमिटीका सबै सदस्यहरूलाई परिचालन गरिसके, युवा सङ्घलाई परिचालन गरिसके, बालेन शाहलाई जसरी पनि हराउनु पर्छ भन्ने।
त्यहाँ फाइट खेल्ने होइन त सर, त्यहाँ त भोट हाल्ने हो नि त। युवा शक्ति पठाएर अनि चाहिँ नि उसका चाहिँ नि मोटा तिघ्राहरू देखाएर त्यहाँ भोट जित्ने होइन नि त सर। त्यहाँ त कस्तो भने तपाईँको जनताको मन जितेर चाहिँ नि भोट जित्ने हो नि त। उहाँ गाली गर्दै गर्दाखेरि उहाँले 2079 को चुनावमा कसरी हार्नुभयो होइन? जो बढी बोल्छ नि त्यो मान्छे त हार्छ हार्छ क्या सर। दम्बको हिसाबमा घमण्डको हिसाबमा अगाडि बढ्ने हो र जनताको मन जितेर अगाडि बढ्ने हो नि। आज रवि लामिछानेले पहिलोचोटि जित्दाखेरि चाहिँ 49,000 मतले जित्नुभएको थियो भने दोस्रोपल्ट जाँदाखेरि 56,000 मत ल्याउनु भएन, किनकि त्यहाँ जनताले रुचाइएको मान्छे थियो रवि लामिछाने होइन। त्यस कारणले गर्दाखेरि यो दम्ब आडले भोट जितिँदैन। भोट जित्नको लागि जनताको मन जित्नुपर्छ, देशको लागि राम्रो काम गर्नुपर्छ, अनि मात्र जितिन्छ।
आज चाहिँ सुदन गुरुङ त्यसै गरी बालेन शाह स्वतन्त्र पार्टीको यो चाहिँ केन्द्रीय कार्यालयमा आएर सदस्यता लिँदै गर्दा यति बेला कुलमान घिसिङ हुनुहुन्न, कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ?
बिचरा कुलमान घिसिङलाई त के भन्नु, हिजोको मोटरसाइकल र्याली पनि देखिहाल्नुभयो उहाँको होइन। उहाँले चाहिँ मेरो 15-20 लाख चाहिँ मेरो नामले भोट आउँछ भन्नुभएको छ। मलाई पनि एउटा आश भरोसा त होला नि, अब यत्रो वर्ष काम गर्यो जनताले दिएन भन्ने आश होला, तर उहाँ यो छोडेर जानु उहाँको लागि दुर्भाग्य हो क्या। उहाँ अहिले यो हेर्नुहुन्छ होला भरे भोलि यो भिडियोहरू यहाँको माहौल देख्दाखेरि बिचरा उहाँलाई पनि दुःख लाग्दो हो। अब दुःख नमान्नुहोस्, यस्तै हो, तपाईँको आफ्नै बुद्धिले गर्दा हो, अरूले होइन भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
लागेको छ। उहाँले योभन्दा अघि पनि धेरै राम्रा राम्रा काम गरेको हुनाले गर्दा उहाँले केही देशलाई राम्रो विकास गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
अनि केपी ओलीमाथि विश्वास भएन तपाईँहरूलाई?
अब विश्वास भएन, उहाँले झुट कुरा धेरै गर्नुभयो, बढी झुट कुरा गरेकाले विश्वास गर्न सकिएन।
केपी ओलीले चाहिँ धेरै कुरा झुट कुरा गर्नुभयो।
धेरै कुरा झुटा, अलिअलि मात्रै होइन, उहाँले सत्य कुरा गर्दै गर्नुहुन्न। जनता को छ खाली खुट्टा हिँड्ने, जुत्ता लाएकै छन्, को मान्छेका शरीरमा जाकेट छैन, सबैको शरीरमा जाकेट छ, किन छैन पहिलेको भन्दा अहिले भन्नुहुन्छ। तर अहिलेको पढेको शिक्षा धेरै भएको मान्छेहरूले हर ठाउँमा काम गरेर पनि एउटा जाकेट लगाएका छन् नि। केपी ओलीले धेरै नराम्रो नराम्रो गर्नुभएको छ।
अब बालेन शाहले ठ्याक्कै तपाईँहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लागेको छ भन्नु त?
बालेन शाहले चाहिँ अब के गर्ने, विकास बढी भइदिनु पर्यो, बेरोजगारी कोही हुनु भएन, विकास धेर हुनु पर्यो। बालेन शाहले योभन्दा अघि पनि धेरै रोजगार दिनुभएको छ, अहिले पनि दिनुहुन्छ भन्ने हामीलाई एकदम पूर्ण आशा छ।
अब बालेन शाहलाई के भन्नुहुन्छ त तपाईँ? बालेन शाहलाई थोरै के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई के भन्न चाहन्छु भनेदेखि यो देश राम्रो गरी बनाएको हेर्न चाहन्छौँ हामी। बालेन शाह
बालेन शाहलाई प्रधानमन्त्री त्यसो भए देख्न चाहनुहुन्छ?
देख्न चाहन्छौँ हामी, बालेन शाहलाई प्रधानमन्त्री देख्न चाहन्छौँ।
रविलाई चाहिँ के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई
रवि त पहिलेकै अब रविले त तयार गरेको चिज हो, अब रविलाई त पर के हुन्छ र, बालेन शाहलाई त रविले दिनुभएको छ, तर दिनुभयो नि सही नै सही भएको छ, सही कुरा भएको छ।
भनेको आज राजसभामा बालेन शाह आएपछि तपाईँहरू खुसी हुनुहुन्छ?
हामी धेरै खुसी छौँ राजसभामा आएपछि। योभन्दा अघि पनि धेरै खुसी थियौँ, अहिले चाहिँ झन् मिलेर आउनुभयो, धेरै खुसी लाग्छ।
हस्।